स्वागत छ तपाईँहरूलाई आजको दैनिक भोजनको 8औं श्रृङ्खलामा। र यो हामी श्रृङ्खलामा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँलाई अलिकति बताउन मन लाग्यो। अहिले म धुलीखेल स्थित वडा नम्बर 6 विजयपुर डाँडामा चाहिँ घरमा छु। अनि तपाईँलाई मेरो घरबाट यसो देखिने वरिपरिको दृश्यलाई पनि म अलिकति बताउन चाहन्छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ अब यो लकडाउन त खुलिहाल्छ केही दिनपछि, लकडाउन खुलिसकेपछि तपाईँहरू चाहिँ एकपटक धुलीखेल घुम्नलाई एउटा परिवारसहित तपाईँहरू आइदिनुहोस् भन्ने आग्रह पनि हो। तपाईँलाई यो जति यो कोरोनाको कहरमा घरै थुनिएर बस्नुभएको थियो, अब केही खुल्छ, त्यसपछि आउनुहोस् यो ठाउँमा अनि घुम्नुहोस्। एकदमै सुन्दर ठाउँ छ धुलीखेल, एकदमै रमणीय दृश्यहरू यहाँबाट देख्न सक्नुहुन्छ र तपाईँ आइसकेपछि मलाई पनि भेट्न सक्नुहुन्छ। तपाईँ बिस्तारै हेर्दै आउनुहोस्, म यहाँनिर छु अनि म तपाईँहरूसँग फेरि आजको विषयमा चाहिँ जोडिनेछु। ल फेरि पनि स्वागत छ। कस्तो लाग्यो वरिपरिको दृश्य तपाईँहरूलाई? र यो दृश्यको बारेमा कुरा गर्दै गर्दा म फेरि तपाईँहरूलाई आजको विषयतर्फ नै म लान चाहेँ। र आजको विषय राजा आऊ देश बचाऊ, होइन? अनि वास्तवमा यो राजाको कुराहरू गर्ने हो भने बाइबलमा नेपालको राजतन्त्र अनि यो नेपालको राजाहरूको कुरा भन्दा पनि बाइबलमा चाहिँ धेरै अगाडिदेखि नै राजाको उल्लेख भएको हामी पाउँछौँ। र अनि बाइबलमा चाहिँ हेर्दाखेरि हामी के भेट्टाउँछौँ भने पहिला चाहिँ परमेश्वरले चाहिँ विभिन्न अगमवक्ताहरूद्वारा चाहिँ आफ्नो काम गर्नुभयो अनि न्यायकर्ताहरूद्वारा उहाँले चाहिँ काम गर्नुभयो। र त्यस पछाडि चाहिँ मानिसहरूले फेरि परमेश्वरसँग के माग गर्न थाल्यो भने, होइन अब हामीलाई चाहिँ हामीमाथि राज गर्ने, हामीलाई चाहिँ शासन गर्ने, हाम्रो राष्ट्रलाई ठिक तरिकाले डोर्याउने, हामीलाई मुक्ति दिने एउटा राजा चाहियो भनेर त्यो बेला इसरायलीहरूले परमेश्वरसँग माग गरे। यो कुरा हामी चाहिँ व्यवस्थाको 17 अध्यायको 15 पदमा हामी हेऱ्यौँ भने मानिसहरूले नै, इसरायलीहरूले नै परमेश्वरलाई चाहिँ हामीलाई राजा चाहियो भनेर माग गरेको कुराहरू थियो। र गएको एपिसोडमा म तपाईँहरूलाई भने कि परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ, जवाफ दिने परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ भनेर। अनि इसरायलीहरूले परमेश्वरसँग माग गरे कि अब हामीमाथि राज गर्नलाई एउटा राजा चाहियो भने परमेश्वरले त्यस पछाडि उनीहरूको माग अनुसार राजा दिनुभयो। तपाईँ इसाई मित्रहरूलाई म सोध्न चाहन्छु, बाइबलमा पहिलो राजा अभिषेक गरिएको को थियो? तपाईँ जवाफ आफ्नो कमेन्ट बक्समा लेख्नुहोस् है। र त्यसपछि इसरायलीहरूले जुन माग गरेका थियो राजा चाहियो भनेर, अनि परमेश्वरले राजा दिनुभयो। परमेश्वरले कसरी दिनुभयो त? टक्क स्वर्गबाट ल्याएर टक्क दिनुभएको होइन कि खल्तीको सुपारी जस्तो झिकेर दिनुभएको होइन। परमेश्वरले ती इसरायलीहरूलाई नै तिमीहरूको बीचबाट राजा छान भनेर चाहिँ अनुमति दिनुभयो। अनि इसरायलीहरूले चाहिँ राजा अभिषेक गर्नलाई यस्तो मान्छे छान्नु पर्थ्यो जो चाहिँ आफ्नै भाइ बन्धुहरूमा आफ्नै कुटुम्बको हुनुपर्थ्यो, अर्थात् विदेशी नागरिक हुनुहुन्न थियो। यसरी उनीहरूले चाहिँ आफ्नै जात भाइ बन्धुबाट राजा छान्ने क्रममा चाहिँ उनीहरूले साउललाई चाहिँ छानी पठाउँछन्। र राजा साउल र त्यस पछाडि बाइबलमा उल्लेखित राजाहरूको इतिहास धेरै छ, जुन म यो सानो छोटो भिडियोमा तपाईँलाई व्यक्त गर्न सक्दिनँ। तपाईँले आफ्नै समयमा यो राजाहरूको इतिहासलाई पनि बाइबलमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब आउँ हाम्रो देश नेपालमा। प्रियहरू, हाम्रो देश नेपालको अलिकति कुरा गर्दाखेरि हाम्रा केही बौद्धिक मानिसहरू जो छ देशमा, अनि उहाँहरू आफूलाई चाहिँ सामाजिक अभियन्ता पनि भन्ने गर्नुहुन्छ। र कतिजना त यो सामाजिक अभियन्ताको क्रममा नै अब एउटा दललाई दर्ता गरेर नेता पनि भइसक्नुभयो। उहाँहरूले के देख्नुहुन्छ भने नेपालको प्राय घटनाहरूमा कति जुन माओवादी जनआन्दोलन भयो होइन, जनयुद्ध भनियो, त्यहाँ पनि उहाँहरूले चाहिँ क्रिस्चियन देख्नुहुन्छ। राजदरबार हत्याकाण्ड भयो, त्यहाँ पनि उहाँहरू क्रिस्चियन देख्नुहुन्छ।
अनि दिल्लीमा, भारतको दिल्लीमा जुन 12 बुँदे सहमति गरे, त्यहाँ पनि क्रिस्चियन देख्नुहुन्छ। अनि त्यस पछाडि जुन संविधान दिइयो, त्यो संविधानमा पनि उहाँहरू चाहिँ क्रिस्चियन देख्नुहुन्छ। अनि होली वाइनका कुराहरू गर्नुहुन्छ। के हो यो होली वाइन भनेको? म यी जो बौद्धिक व्यक्तिहरूको चाहिँ मैले नामै लिन चाहन्थेँ, तर अलिकति नमिल्ने जस्तो देखिएर मैले उहाँहरूको नामै काटिनँ। अनि उहाँहरूको कुराहरू सुन्दा मलाई बडो उदेक लाग्छ। अनि उहाँहरूलाई म आज तपाईँहरू जो बौद्धिक हुनुहुन्छ, जुन प्रकारको तपाईँहरूले चाहिँ जे कुरामा पनि चाहिँ क्रिस्चियन क्रिस्चियन भन्नुहुन्छ नि तपाईँहरूको भाषामा, त्यसको बारेमा म तपाईँलाई अलिकति होसियारी हुनुहोस् भनेर चाहिँ बिन्ती गर्छु। हेर्नुहोस्, हाम्रो नेपाल देश अहिलेसम्म धार्मिक युद्धमा फँसेको छैन र तपाईँहरूको अभिव्यक्ति र तपाईँहरूको क्रियाकलापले कता कता चाहिँ यो धार्मिक सहिष्णुता खलबलिने त होइन भन्ने चाहिँ गन्ध आउन थालेको छ। त्यस कारण होसियार हुनुहोस् तपाईँहरू। क्रिस्चियन क्रिस्चियन भनेर जुन आरोप तपाईँहरू दिँदै हुनुहुन्छ नि, तपाईँहरू बडो होसियार भएर बोल्नुहोस्। कतै यसले तपाईँहरूलाई चाहिँ धार्मिक सद्भाव भट्काउने व्यक्ति भनेर तपाईँहरूको निधारमा छाप नलागोस्। मेरो बिन्ती छ तपाईँहरूलाई, आफ्नो जिब्रोलाई लगाम लगाउनुहोस्, आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्नुहोस्। र प्रियहरू, यही बौद्धिकहरूले नै के भन्यो भने अब यो संविधानले काम गर्दैन, यो संविधान फाल्नुपर्छ भनेर उनीहरू चाहिँ फेरि अर्को विकल्प दिएर चाहिँ कुरा गर्दैछन्। र नेपाल देशमा पनि अब केही दिनपछि राजा आऊ देश बचाऊ भनेर चाहिँ विभिन्न अभियानहरू हुनेछन्। सिनारियो त्यस्तो देखिँदैछ। अब फेरि काठमाडौँका सडकका रेलिङहरू भाँचिनेछन्, नारा जुलुसहरू हुनेछन्, आन्दोलनहरू गर्नेछन्। तर यहाँनिर बाइबलले भनेको राजा र अब फेरि देशमा जुन प्रकारको चाहिँ राजा आऊ देश बचाऊ भनेको छ नि, के यो सम्भव छ? के ज्ञानेन्द्र सरकार आएर देश बच्छ? के ज्ञानेन्द्र सरकार आएर नेपाल देश फेरि फिजीकरण हुनुबाट रोकिन्छ? कि सिक्किमीकरण हुनुबाट रोकिन्छ? तपाईँ बौद्धिकहरूलाई मेरो प्रश्न छ। तपाईँहरू भन्दै हुनुहुन्छ होइन, सेना आएर झिरिप्पै एकचोटि पारेर, ठिकै, त्यो तपाईँहरूको विचार हो, तर हरेक कुरामा तपाईँहरू चाहिँ इसाई देख्ने कुरा नगर्नुहोस् है। र यसरी जुन बाइबलले भनेको राजाहरू र वर्तमान हाम्रो देश नेपालमा राजा नभएको अवस्थाका कुराहरू होइन, यी धेरै कुराहरू यस्ताहरू छन् र हाम्रा बौद्धिकहरूको आफ्नै कुराहरू छन्। तर आज यो देशमा जसरी इसरायलीहरूले राजा छाने, त्यस पछाडि घटनाहरू घटे, अब नेपाली इसाईहरूले यो नेपाल देशको लागि के गर्ने, कसरी यो देशले साँचो मुक्ति पाउँछ, कसरी यो देश पतन हुनबाट, एकदम डुब्नबाट बच्छ। परमेश्वर जो राजाहरूका राजा येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँले के भन्नुभयो आफ्नो प्रजाहरूसँग, उहाँले अहिले वर्तमानमा के माग गर्नुभएको छ? म तपाईँहरूलाई यो खण्ड अलिकति पढाएर सुनाउन मन लाग्यो। यो दोस्रो इतिहास 7 अध्यायको 14 पदमा चाहिँ लेखिएको छ, यदि मेरो नाउँ दिएको आफ्नै प्रजाले म प्रति अर्पण गरेर आफ्ना दुष्ट चालहरू त्याग्छ र मतर्फ फर्किन्छ र प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु र तिनीहरूलाई जवाफ दिनेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आज हाम्रो देश जुन अवस्थामा छ, हामी इसाई, नेपाली इसाईहरू एकदमै गम्भीर भएर कुरालाई सोचिरहेका छौँ। झन्डै 15% देश र विदेशमा रहेका हामी इसाईहरू देशको राजनीतिक अवस्थाप्रति धेरै संवेदनशील छौँ। अनि राजाको कुरा गर्दा हामी राजाहरूका राजा येशू ख्रीष्टका प्रजा भएको कारणले आज हामीलाई यहाँ भनिएको छ, आफ्नो दुष्ट चालहरूबाट फर्क, पश्चाताप गर। यदि यो देशलाई माया गर्छौ भने देशको लागि पश्चाताप गर। धाँधोमा उभिने व्यक्ति बन तिमी, प्रार्थनाको व्यक्ति बन तिमी, अनि दुष्ट चाल फर्केर प्रार्थनाको मान्छे बन, त्यसपछि म तिमीलाई जवाफ दिनेछु र यो देश, यो नेपाल देशलाई परमेश्वरले अवश्य स्वस्थ राख्नुहुनेछ। र आज पनि हामी इसाईहरूले यही कुरालाई मनन गर्दै राजा आऊ देश बचाऊ, हामी राजाहरूका राजा येशू राजा यो देशमा आउनुहोस्, राज गर्नुहोस् हाम्रो देश नेपालमा र स्वस्थ पार्नुहोस्। निश्चित रूपमा प्रियहरू, परमेश्वरको वचन बाइबलले भनिएको छ, परमेश्वरमा जब हामी पश्चाताप गरेर आफ्नो दुष्ट चालहरू त्यागेर फर्कन्छौँ, अनि उहाँले हामीलाई चाहिँ फेरि स्वस्थ पार्नुहुन्छ, स्वस्थ पार्नुहुन्छ हाम्रो देशलाई। अनि फेरि हाम्रो देशलाई माथि उठाउनुहुनेछ। उहाँको वचनमा लेखेको छ, तिमीहरू सधैँ ऋण लिने मात्र होइन, अब तिमी ऋण दिने हुनेछौ।
तिमी सधैँ पुच्छर हुने होइन, तिमी शिर हुनेछौ भनेर परमेश्वरले आशिष दिएको वचनहरू छन्। यसको लागि उहाँका प्रजाहरू आज साँचो रूपमा पश्चाताप गरेर राजाहरूका राजा येशू राजालाई फेरि गुहार गर्नुपर्छ। हाम्रो विकल्प अर्को छैन। हाम्रो विकल्प केवल राजाहरूको राजा येशू राजा मात्र हुनुहुन्छ। उहाँलाई महिमा दिउँ, उहाँलाई आफ्नो पाप पश्चाताप गरेर उहाँलाई काम गर्न दिउँ, अनि हाम्रो देश फेरि अघिको जस्तै स्वस्थ हुनेछ। प्रियहरू, धेरै कुराहरू छन् गर्नुपर्नेहरू, तर यो छोटो भिडियोमा आजलाई म यति नै राख्न अनुमति चाहेँ। अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा हामी फेरि भेटघाट गर्ने नै छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।